नमस्ते साथीहरू, आज म खुसीको कुरा गर्दैछु। आज यो समुद्रको छेउमा बसेर, यो सुन्दर ग्राउन्डको बिचमा बसेर म साथीहरूसँग खुसीको पलहरू बाँड्न चाहन्छु। हामी खुसी हुनको लागि सानो सानो कुराहरू छ, त्यो कुराहरू मात्र पालना गर्न सक्यौँ भने हामी जिन्दगीमा खुसी हुनेछौँ, ह्याप्पी हुनेछौँ। साथीहरू, धैर्यताका साथ सानो छोटो भिडियो छ, सबैले सुनिदिनु होला। हामी खुसी कसरी हुने भन्ने कुरामा थोरै गन्थन मन्थन गर्नेछौँ। साथीहरू, welcome छ मेरो पिल्कु वान, मिस्टर पिल्कु वान युट्युब च्यानलमा। आज खुसीको कुरा गर्नेछु। सम्पूर्ण साथीहरू धैर्यताका साथ एकछिन मेरो यस भिडियो हेरिदिनु होला। साथीहरू, मन पर्यो भने लाइक तथा कमेन्ट गर्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। साथीहरू, खुसी ह्याप्पीको बारेमा कुरा गर्दा सबैभन्दा पहिला एक नम्बरमा आउँछ मुस्कान। हाँस्नुहोस्, मुस्कान ल्याउनुहोस्। साथीहरू, हामी दिनभरि वा सातै दिन 365 दिनै तनाव, विभिन्न तनावमा, प्रेसर, कामको प्रेसर, हरेक प्रेसरमा हिँडिरहेका हुन्छौँ, जसले गर्दा हामी हाँस्न नै बिर्सिरहेका हुन्छौँ। साथी हो, हाँस्नुहोस्। मुस्कानले भित्रदेखि सकारात्मक सोच पैदा गर्दछ। हाँस्नुहोस् मजाले, आउँदैन हाँसो आउँदैन भने जबरजस्ती भए पनि हाँस्नुहोस्। कुनै कमेडियन भिडियो हेरेर हाँस्नुहोस् वा एकान्तमा मजाले आ हा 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 आ हा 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 मजाले थेरापी तरिकाले पनि हाँस्नुहोस्। हाँस्नाले एकदमै शरीरमा सकारात्मक ऊर्जा प्रदान गर्नेछ, ह्याप्पी मिल्नेछ। साथीहरू, हाँस्न कहिल्यै नछुटाउनु होला, मुस्कान ल्याउनुहोस्, हाँस्नुहोस्। साथीहरू, दोस्रो नम्बरमा छ व्यायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। व्यायामले हाम्रो शरीरमा भएका अनेक नेगेटिभिटीहरूलाई बाहिर निकाल्नेछ। व्यायामले हाम्रो शरीर स्वस्थ राख्नमा एकदमै मद्दत गर्नेछ, जसले गर्दा हाम्रो भित्रदेखि मन प्रफुल्ल भएर आउँदैछ। साथीहरू, व्यायाम गर्न कति पनि नबिर्सनु होला, चाहे त्यो 10 मिनट होस्, 20 मिनट होस्, 1 घन्टा होस्, तपाईँको शरीरमा व्यायामले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बी ह्याप्पी हुनको लागि व्यायाम अनिवार्य छ। साथीहरू, तेस्रो नम्बरमा छ पर्याप्त निन्द्रा। साथीहरू, पर्याप्त निन्द्रा लिनुहोस्। निन्द्राले शरीरलाई आराम दिन्छ, मानसिक स्वास्थ्य राम्रो बनाउँछ, जसले गर्दा हामी भित्रदेखि खुसी हुन मद्दत गर्छ। निन्द्राले तनाव कम गर्छ। त्यसकारण आफ्नो बिजी लाइफलाई घटाएर आफ्नो उचित निन्द्राको लागि समय छुटाउनुहोस् र मस्तले निदाउनुहोस्, खुसी रहनुहोस्। साथीहरू, 4 नम्बरमा छ आफ्नो परिवार साथीभाइहरूलाई समय दिनुहोस्। साथीहरू, सम्भव भएसम्म आफ्नो परिवार साथीभाइलाई समय दिनुहोस्, कुराकानी गर्नुहोस्। साथीभाइ परिवारसँग कुराकानी गर्दा मन हलुका हुन्छ, मनमा भएका हरेक समस्याहरू निक्लने गर्छ। सम्भव भएसम्म आफ्नो परिवार साथीभाइसँग समय बिताउनुहोस्। यदि सम्भव छैन भने विभिन्न माध्यमबाट, भिडियो कल मार्फत, म्यासेज मार्फत आफ्नो सम्पूर्ण समस्याहरू तथा आफ्नो फिलहरू साथीभाइ तथा परिवारलाई भन्नुहोस्। पक्कै पनि आराम, खुसी, सकारात्मक सोच मिल्नेछ। साथीहरू, ध्यान तथा योग गर्नुहोस्। ध्यान तथा योगले तपाईँको भित्रदेखिको एउटा सकारात्मक ऊर्जा निक्लिनेछ, तनाव एकदमै कम गर्नेछ। सम्भव भएसम्म हरेक दिन बिहान ध्यान गर्नुहोस्, योग अभ्यास गर्नुहोस्। तपाईँको शरीरलाई स्वस्थकर बनाउनेछ, मनमा भएका विभिन्न किसिमका तनावहरूलाई कम गर्नेछ र तपाईँलाई खुसी राख्न एकदमै मद्दत गर्नेछ। साथीहरू, हरेक समय सकारात्मक सोच राख्नुहोस्। कुनै पनि काममा सकारात्मक तवरले सोच्नुहोस्। सकारात्मक तवरले सोच्दाखेरि, सकारात्मक सोच राख्दाखेरि हरेक कामहरू, हरेक कुराहरू सक्सेस हुनेछ। सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच राखेपछि तपाईँसँग भएको नेगेटिभिटी सबै हराएर जान्छ। मनमा भित्रदेखि एउटा खुसी प्रदान हुनेछ, खुसी प्रवाह हुनेछ। त्यसकारण हरेक समय सकारात्मक सोच राख्नुहोला। साथीहरू, सम्भव भएसम्म अरूलाई सहयोग गर्ने बानी बसाउनुहोस्। आफ्नो सम्भव, आफ्नो क्षमता अनुसारको सहयोग गर्नुहोस्। सहयोगले अरूको जिन्दगी त खुसी अवश्य हुनेछ, आफूलाई आत्मसन्तुष्टि मिल्नेछ, खुसी मिल्नेछ। तपाईँले के कसरी सहयोग गर्न सक्नुहुन्छ हरेक तवरले, चाहे बुद्धि विवेकको सहयोग होस्, चाहे त्यो फिजिकली रूपमा सहयोग होस्, हरेक सहयोग गर्न कहिले नछुटाउनुहोला। अरूलाई सहयोग गर्नुहोस्, अरूलाई सेवा गर्नुहोस्, एकदमै खुसी प्राप्त हुनेछ। नियमित रूपमा कृतज्ञता प्रदान गर्नुहोस्, आफैलाई आफैलाई धन्यवाद दिनुहोस्। आफूले गरेको सत्कर्म, आफूले गरेको राम्रो कामहरू हेरेर आफैले आफैलाई धन्यवाद दिनुहोस्, सधैँ धन्यवाद दिनुहोस् र मन प्रफुल्ल बनाउनुहोस्। आफैले आफैलाई धन्यवाद दिँदा भित्रदेखि एउटा खुसी प्रदान हुनेछ, मन प्रफुल्ल हुनेछ, सकारात्मक सोच उत्पन्न हुनेछ। त्यसकारण आफैले आफैलाई धन्यवाद दिन कहिले पनि नछुटाउनुहोला। स्वयंसेवक बन्नुहोस्, स्वयंसेवा गर्नुहोस्, सामाजिक कार्यमा तल्लीन हुनुहोस्, राम्रो कामको लागि आवाज उठाउनुहोस्। तपाईँले गर्नुभएको स्वयंसेवाले, सामाजिक कार्यले तपाईँलाई आफैलाई आत्मसन्तुष्टि मिल्नेछ। कुनै पनि गलत कार्यहरूको भण्डाफोर गर्नुहोस्, सही कार्यलाई सधैँ समर्थन गर्नुहोस्। यसले गर्दा तपाईँको भित्रको खुसी बाहिर निक्लिनेछ, भित्रको तपाईँको एउटा सकारात्मक सोच, सकारात्मक ऊर्जा बाहिर निक्लिनेछ। त्यसको लागि कहिले पनि पछि नपर्नुहोला। सामाजिक कार्यले तपाईँको मन प्रफुल्ल हुनेछ। म्युजिक सुन्नुहोस्, सङ्गीतले यस्तो मन आनन्द प्रफुल्ल बनाउँछ। तपाईँलाई मनपर्ने सङ्गीतहरू फुर्सदको समयमा अवश्य सुन्नुहोला। सङ्गीतले तपाईँलाई यस्तो खुसी दिनेछ। सङ्गीत हाम्रो जिन्दगीको एउटा अपरिहार्य तत्त्व हो। यसलाई सुन्नलाई कहिले पनि नभुल्नुहोला। मन प्रफुल्ल हुनेछ, खुसी हुनेछ। सङ्गीतले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नेछ।